दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम बुढ्यौली। बुढ्यौली कार्यक्रम एजिङ नेपाल र न्युज नेपालले संयुक्त रूपमा तयार पारेको हो। यो कार्यक्रममा हामी बुढ्यौलीका विविध पक्षहरूमा संवाद तथा छलफल गर्ने गर्दछौँ। यसै संवादलाई निरन्तरता दिन आज हामीसँग उपस्थित हुनुहुन्छ खोदनाथ चापागाई। उहाँ ज्येष्ठ नागरिक समाज काँडाघारीका वरिष्ठ सल्लाहकार हुनुहुन्छ। कार्यक्रममा म सरलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ, अहिलेसम्म राम्रै छ।
हजुर, हजुरको पोस्टबाटै जाउँ सर।
हजुर
हजुर वरिष्ठ सल्लाहकार, यो ज्येष्ठ नागरिक समाजलाई चाहिँ हजुरले धेरै सल्लाह दिनुहुन्छ जस्तो लाग्यो र उमेरले पनि होइन एउटा सल्लाह दिन योग्य मान्छे जस्तो लाग्यो मलाई।
हजुर,
अलिकति हजुर कसरी त्यहाँ आबद्ध हुनुभयो, कसरी चाहिँ वरिष्ठ सल्लाहकार हुनुभयो भन्ने विषयबाटै जाउँ।
धन्यवाद पवित्र म्याम। म मेरो घर त झापा जिल्लाको शिवशताक्षी नगरपालिका हो।
हजुर
म 2066 सालमा रिटायर भएपछि अब घुम्ने सिलसिलामा मेरो नानीहरू काठमाडौँ भएकोले काठमाडौँतिर आएँ।
हजुर
त्यसपछि यो 74, 75, 76तिर मैले 76, 77मा यहाँ एउटा काँडाघारीमा घर बनाएँ र त्यही घर बनाइसकेपछि त्यहाँ आएर बस्ने सिलसिलामा रिटायर भइसकेपछि जिन्दगीभरि स्कुलमा पढाएको मान्छे एक्लै घरमा बस्न गाह्रो भयो।
हजुर हजुर
यसै चाहिँ नि के छ हाम्रो समाजमा त्यहाँ भनेर घुम्दै जाँदा त्यहाँ मैले बाजाहरू बजेको, भजनहरू गाएको, नाचेको सुने।
हजुर
त्यहाँ पसेँ, पसेर हेर्दा ज्येष्ठ नागरिकको कार्यालय रहेछ। 50-60 जना बाआमाहरू भेला भएर खुब रमाइलो गर्नुहुँदो रहेछ। दिदीबहिनीहरू भजन भन्ने, शङ्ख बजाउने, हार्मोनियम बजाउने, नाच्ने, 80-90 वर्षका बुढापाकाहरू खुब छमछम नाचेको देखेपछि मलाई रमाइलो लाग्यो। अनि मैले त्यहाँको आजीवन सदस्यता 78 सालमा ग्रहण गरेँ र अहिले 81मा आयौँ, 3 वर्ष भयो।
हजुर
म त्यहाँ जाँदै आउँदै गर्छु। त्यहाँका बाआमाहरूसँग करिब करिब 50 जिल्लाका 80 जना जति बाआमाहरू दैनिक भेला हुनुहुन्छ त्यहाँ। अनि त्यो भेलामा ज्येष्ठ नागरिकभित्रका पनि विविधता छन् त्यहाँ, कोही जुम्लाका, कोही खोटाङका, कोही भोजपुरका, कोही कलैया सप्तरी सिराहाका, कोही ताप्लेजुङ झापा।
हजुर हजुर
त्यो विविधताभित्रको आनन्द मैले चाहिँ त्यहाँ लिने विचार गरेर त्यहाँभित्र गएर बसेको छु। त्यहाँको करिब करिब 87 वर्षको बा हुनुहुँदो रहेछ अध्यक्ष, कुलप्रसाद सुवेदी नाम गरेको।
हजुर
उहाँसँग मेरो चिनजान भयो र उहाँको हातबाट मैले त्यहाँको सदस्यता लिएपछि मेरो बोली व्यवहार देखेर सायद उहाँले मलाई मेरो सल्लाहकारको रूपमा तपाईँ यहाँ बसिदिनुहोस् भन्नुभयो पहिलेपल्ट नि।
हजुर
अनि मैले पनि यसो विचार गरेँ, बाहरूको आमाहरूको सेवा गर्नु भनेको भगवान्को सेवा गर्नु हो भन्ने मलाई लाग्यो र म त्यसपछि त्यहीँ छु। मलाई जसले त्यो सदस्यता प्रदान गर्नुभयो, आजीवन सदस्यता, उहाँको निधन भयो, करिब 2 महिना जति भयो।
हजुर
त्यसपछि त मैले उहाँले हिँडेको बाटोलाई अझ राम्रो बनाइदिनुपर्छ भन्ने लागेर अझ हामीले मेहनत गर्दैछौँ र म जस्ता टिचरहरू त्यहाँ करिब करिब 7-8 जना आजीवन सदस्यता भइसकेका छौँ।
हजुर
निजामती सेवापट्टिका साथीहरू हुनुहुन्छ, प्रहरी विभागको इन्सपेक्टरसम्म तहमा पुगेका, सेनाहरूपट्टिको सुबेदारमा पुगेकाहरू पनि त्यहाँ रिटायर भएर आउनुभएको छ। र अझ त्यो मेरो त्यहाँ उपस्थिति र प्रस्तुतिले गर्दा धेरै बाहरू आमाहरू नयाँ नयाँ सदस्यता ग्रहण गरिरहनु भएको छ।
हजुर हजुर
हामीले त्यहाँ थुप्रै ज्येष्ठ नागरिकहरूका लागि असल कामहरू जे गर्दै हुनुहुन्थ्यो त्यसमा हामीले प्लस गरेका छौँ, थपेका छौँ।
हजुर हजुर
त्यसकारण अब त्यो एउटा राम्ररी बडा आकर्षक ढङ्गले चलेको छ।
हजुर
त्यसमा हाम्रा थुप्रै कार्यक्रमहरू चाहिँ छन्, हामीले सञ्चालन गर्छौँ। या हामीले बा आमाहरूलाई सेवा गर्नको लागि एउटा युवा समिति अलग्गै गठन गरेको छ।
हजुर
त्यहाँ चाहिँ बिलो 60का 60 वर्ष नपुगेकाहरू जो बा आमाप्रति समर्पित हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा समितिमा राखेका छौँ। जस्तो यी मसँग यहाँ आउनुभएको ईश्वर दाहाल सर, उहाँ चाहिँ त्यो युवा समितिको प्रमुख व्यक्तित्व हो।
हजुर
अनि त्यस्तै गरी भजन समिति छ, आरती समिति छ, पूजा समिति छ, खेलकुद समिति छ।
हजुर हजुर
यसरी 5-6 वटा समितिहरू गठन गरिदिएको छ र अर्को साहित्य समिति पनि छ।
हजुर
र त्यो समितिहरूले हप्तामा भिन्न भिन्न कार्यक्रमहरू दिनैपछि भजन कीर्तनको थप कार्यक्रमहरू हामी गर्छौँ र नयाँ आकर्षण दिन्छौँ।
हजुर।
त्यो आकर्षणले गर्दाखेरि त अहिले अलि पढालेखा गरेका मानिसहरू पनि त्यहाँ चाहिँ नि आउँदै हुनुहुन्छ।
हजुर।
यसरी चल्दैछ।
अनि जुन भजन कीर्तनको आवाज सुन्नुभयो, त्यो सुनेर हजुर आकर्षित हुनुभयो, जानुभयो होइन?
हो
अनि अहिले पनि ज्येष्ठ नागरिकहरू भजन कीर्तनमै मात्र व्यस्त हुनुहुन्छ कि अरू नयाँ इनोभेसन, नयाँ काम होइन, नवीनतम केही काम गर्न सक्नुभयो त्यहाँ हजुरले?
हजुर। अब त्यो भजन कीर्तन म आउँदा भजन कीर्तन मात्रै थियो त्यहाँ।
हजुर।
अनि मैले विचार गरेँ यो भजन कीर्तनले मानिसहरूलाई एउटा आनन्द दिन्छ, मनमा शान्ति दिन्छ, तर त्यहाँ भएका बाआमाहरूलाई आनन्द र शान्ति एउटा पाटो हो र सँगसँगै अलिअलि केही ज्ञान पनि थप्न पा हुन्थ्यो भन्ने लाग्यो र अब त्यहाँ ज्ञानका विषयहरू पनि थप्नलाई हामीले प्रवचनका कार्यक्रमहरू गर्छौँ होइन, कथाहरू चाहिँ सुनाउँछौँ, त्यो कथाहरू पालो पालो।
हजुर। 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 हजुर।
अनि हामी यो ज्ञान मञ्च भनेर हाजिर जवाफ खेलाउँछौँ।
हजुर।
हाजिर जवाफमा खास गरी गीताका, महाभारतका, हाम्रो र दैनिक जीवनमा गाउँ गाउँमा पुरानो हलो जोत्दाखेरि प्रयोग गर्ने सामग्री, मोही पार्दा प्रयोग गर्ने सामग्री, अरू चाहिँ पूजामा चाहिँ प्रयोग गरिने सामग्रीहरूको त्यो टिपिकल नामहरू जो छ नि र त्यो गराउँछौँ।
हजुर। हजुर।
त्यस पछाडि मानिसहरूको जन्मोत्सवको कार्यक्रम हामी त्यहाँ गराउँछौँ।
हजुर।
जन्मोत्सव गराउँदाखेरि केक काटेर होइन, बत्ती बालेर, बत्ती निभाएर होइन, काटेर होइन, जुटेर, निभाएर होइन, दीप प्रज्वलित गरेर अनि अष्टचिरञ्जीवीहरूको चाहिँ एउटा भजन बनाएका छौँ, हामीले बनाएका छौँ, भजन गाएर।
हजुर। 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 हजुर।
अनि त्यो चाहिँ एउटा आनन्द हुन्छ त्यहाँ होइन।
हजुर।
त्यसपछि विदेश जाने छोराछोरीहरू विदेश जाँदैछन् भने उनीहरूको शुभकामना त्यहीँबाट हामी व्यक्त गरिदिन्छौँ, यात्राको शुभकामना।
हजुर। यात्राको शुभकामना।
अब विवाह गरेर चाहिँ उहाँहरूको 1 वर्ष भयो, 2 वर्ष भयो, त्यो वैवाहिक चाहिँ नि वार्षिक समारोह त्यहाँ मनाउँछौँ होइन, एनिभर्सरी भनिन्छ नि, त्यो त्यहीँबाट हामी दुवै दम्पतिहरूलाई ल्याएर तपाईँहरूको दीर्घ जीवनको, सुस्वास्थ्यको, आगामी उज्जवल भविष्यको कामना त्यहाँ हामी गर्छौँ, खुब नाचिदिन्छौँ, गीत गाइदिन्छौँ।
हजुर। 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 हजुर।
यसरी अब त्यहाँ एउटा आनन्द आउने वातावरण निर्माण गरेका छौँ र सँगसँगै त्यहाँ चाहिँ नि अब अहिले हामीले योगाको काम पनि सुरु गरेका छौँ।
हजुर।
योगाका पनि सामान्य उहाँहरूको एज अनुसार उमेर अनुसार चाहिँ नि प्राणायाम गर्ने, अनि अरू चाहिँ नि योगका अब जो मेरो चाहिँ नि साथी हुनुहुन्छ उहाँ योगकै प्रशिक्षक हो होइन, उहाँले चाहिँ नि गराउने गर्नुहुन्छ।
आसनहरू। हजुर। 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 टिचर। हजुर। हजुर।
यसरी हामी त्यो विविध कार्यक्रमहरू सम्पन्न गर्छौँ।
हजुर। हजुर।
साथसाथै हामीले वार्षिक कार्यक्रम बनाएका छौँ। कहिलेकाहीँ हामी घुमाउन लैजान्छौँ मठ मन्दिरहरू, जस्तो म्युजियम भयो, राजदरबार भयो, अब सिंहदरबार जान चाहेका थिएनौँ, त्यहाँ चाहिँ पहिले अनुमति लिनुपर्ने रहेछ गृह मन्त्रालयबाट होइन, तर त्यो गर्छौँ, भविष्यमा गर्छौँ।
हजुर। हजुर। हजुर।
अनि तीर्थाटन भनेर हामीले चाहिँ नि अस्ति 3 दिने भ्रमण गराएका थियौँ, चितवनतिर, त्रिवेणीतिर, देवघाटतिर बाआमाहरूलाई, जसले जीवनभरि कहीँ जान पाउनु भएको थिएन, हामी उहाँहरूलाई चाहिँ साथ दिन्छौँ र हामी लैजान्छौँ, घुमाउँछौँ।
हजुर।
यसरी कार्यक्रमभित्र एउटा विविधता हामीले निर्माण गरेका छौँ अब भजनभित्र।
हजुर। भजन कीर्तनभित्र अलिकति विविधता थप्नुभयो।
र कतिपय त्यहाँ अब त्यो स्वास्थ्यकर्मी हुनुहुन्छ, नर्सबाट रिटायर भएको, उहाँको कवितात्मक भावना भएकी हुनुहुन्छ एउटी, उहाँले कविता सुनाउनुहुन्छ, अरू सरहरूले पनि कविता लेखेर आफ्नो कविता वाचन पनि गर्ने कामहरू हुन्छ।
हजुर। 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 हजुर।
र त्यहाँ 4 घन्टा समय बिताउन त कति बेर पनि लाग्दैन, समय पुग्दैन त्यहाँ।
हजुर।
र उहाँहरूलाई चिया खाजा खुवाउनको लागि एउटा बहिनी हामीले न्यूनतम पारिश्रमिक दिएर राखेको छौँ, आयस्रोत खास नभएकोले उहाँले चिया पकाउनुहुन्छ।
हजुर।
अनि अघि मैले भने नि यहाँलाई, जन्मोत्सव बनाउने सन्दर्भमा 7-8 प्याकेट दुध, अब त्यहाँको सङ्ख्या हेरेर 6 दर्जन 7 दर्जन बिस्कुटहरू उहाँहरूले ल्याइदिनुहुन्छ, त्यो वितरण गरिन्छ।
हजुर। हजुर। बिस्कुट। हजुर।
अब त्यो कुनै दिन त त्यस्तो संयोग मिल्दैन, नमिलेको चाहिँ आफ्नै पनि एउटा कोष छ, त्यो कोषको चाहिँ इन्ट्रेस्टलाई हामी चाहिँ त्यहाँ उपयोग गर्छौँ।
मिल्दैन। हजुर। हजुर। हजुर।
त्यो हाम्रो अर्को स्रोत छ। हाम्रो आय स्रोतहरू केही केही हामीले बनाएका छौँ।
हजुर, एकदमै सर चाहियो होइन, आफ्नै स्रोत भयो भने पो आफूलाई अप्ठ्यारो परे बेलामा युज गर्न पाइयो त नि।
हजुर, हो हो हो।
सदस्य सङ्ख्या कति हुनुहुन्छ सर दिवा सेवा केन्द्र?
हाम्रो जम्मा सदस्य सङ्ख्या 443 हो आजीवन सदस्यता सङ्ख्या।
हजुर। हजुर, धेरै हुनुहुँदो रहेछ।
त्यसमध्ये हजुर, त्यसमध्ये 286 जना पुरुष छौँ, 157 जना महिला छौँ।
हजुर। हजुर। हजुर।
र अब समयको क्रमसँग होइन, अब मृत्यु अवश्यम्भावी हो। त्यसमध्ये हामीले थाहा पाएअनुसार अहिलेसम्म 45 जना चाहिँ आजीवन सदस्यहरूको निधन भएको छ।
भयो, हजुर।
यसरी निधन भएका थाहा पाएका ठाउँमा हामी चाहिँ एउटा समवेदना लिएर अलिकति केही विचारहरू लिएर उहाँको घरमा जान्छौँ, परिवारलाई सान्त्वना दिन्छौँ।
हजुर। हजुर।
र हाम्रा त्यहाँ दुईवटा कोषहरू छन्, एउटा अक्षय कोष, अर्को चाहिँ नि ज्येष्ठ नागरिक स्वास्थ्योपचार एवं संरक्षण कोष।
कोष, हजुर।
त्यो अक्षय कोष चाहिँ स्थापना भएको त्यो 10-11 वर्ष भयो र अहिले हाम्रो त्यसको एमाउन्ट सामान्यतः 22-24 लाख पुर्याएको छौँ होइन।
हजुर। हजुर।
त्यसमा त्यो कोषमा चाहिँ मद्दत गर्ने स्थानीय दानवीरहरू हुनुहुन्छ, अनि स्थानीय निकायले पनि कहिलेकाहीँ हामीलाई चाहिँ चिया खान भनेर दिएको हुन्छ र उबारेर हामी त्यहाँ प्लस गर्छौँ।
हजुर। हजुर। हजुर।
अनि हामी हाम्रो दीपावलीमा तिहारमा देउसी खेल्छौँ, त्यो बुढापाकाहरू ग्रुप बनाएर देउसी खेल्छौँ।
हजुर। आहा। हजुर।
गत वर्ष पनि हामीले देउसी खेलेर 3 लाख उठाएको थियौँ होइन, त्योभन्दा अघिल्लो वर्ष 2 लाख उठाएका थियौँ।
हजुर। हजुर।
अनि त्यो उठेको पैसा हामी त्यो अक्षय कोषमा हाल्छौँ र त्यसरी त्यो अक्षय कोषको चाहिँ ब्याजबाट हामी चाहिँ चिया अनि बिस्कुटहरू कहिलेकाहीँ यो चाडपर्वहरूमा, अब तिज आउन आँट्यो नि, अब यो अस्ति असार 15 भयो, त्यहाँ हामीले दही चिउरा खाने काम गर्यौँ।
कोष, हजुर। हजुर। विशेष, हजुर हजुर। भयो, हजुर। दही चिउरा खानुभयो।
दही चिउरा खेत रोपेर त्यो खेत रोप्ने प्रविधिको पनि विकास गर्छौँ।
हजुर। ए, लिएर जानुभयो बुवा आमालाई?
कसरी हिलामा लिएर जाने, कसरी धान रोपिन्छ भन्ने कुरा अहिलेको नयाँ पिँढीलाई पनि देखुन् भनेर त्यहाँ सिकाउने कुराहरू त्यो गर्छौँ।
हो, बुवा आमाले सिकाउने त हो। हजुर।
अब साउन 15 आउँछ, खिर खाने हुन्छ, तिज आउँछ चाहिँ त्यो आमा दिदीबहिनीहरूलाई चाहिँ त्यहाँ दरहरू खुवाउने कामहरू गरिन्छ।
हजुर। हजुर। हजुर।
विभिन्न किसिमका नाचहरू, हाम्रा सांस्कृतिक नृत्यहरू त्यहाँ प्रदर्शन गरिन्छ।
हजुर।
पूर्वका नाचहरू, पश्चिमका नाचहरू त्यहाँ हुनुहुन्छ नि बाहरू, पश्चिमका हुनुहुन्छ, उहाँहरूले पश्चिमी शैलीको, पश्चिमी, पूर्वकाले पूर्वकाको, अब यो कामहरू गरिन्छ।
हजुर। उताको संस्कृतिको होइन? हजुर।
माघे सङ्क्रान्तिमा रोटी पकाउने, त्यहीँ आफै रोटी पकाउने।
हजुर।
अनि अब अहिले यो जनै पूर्णिमा आउन लाग्यो नि, त्यहाँ बाहरू जनै बनाउनुहुन्छ, र त्यहाँ बाहरूले त्यहीँ बेच्नुहुन्छ।
हजुर। हो, उहाँहरूको सिप अलिकति भए नि बिक्यो नि त होइन?
अनि हामी सिप हो अब त्यहाँ तयार गरेका जनैहरू चाहिँ अमेरिकातिर पनि पठाउनुहुन्छ उहाँहरूले समयमा।
हजुर। हजुर। हजुर।
अनि आमाहरूले बाती काट्ने चाहिँ हामी प्रतियोगिता गराउँछौँ कहिलेकाहीँ आमाहरूलाई, र उहाँहरूले काटेको बातीहरू त्यहाँ बाल्ने गरेको छ।
हजुर। हजुर।
अनि उहाँहरू कति खुसी हुनुहुन्छ।
बिक्री नै गरे पनि भइहाल्यो, धेरै हुन्छ भने।
अब बिक्री नै गर्ने हदमा चाहिँ अहिले हामीले लगेका छैनौँ, तर त्यो काममा आमाहरू मात्रै होइन, बाहरू पनि बाती काट्न जान्नु हुँदो रहेछ।
छैन। हजुर।
त्यो कामहरू प्रतिस्पर्धात्मक रूपले हामी गराउँछौँ र हामी चाहिँ नि यो साधारण सभामा उहाँहरूलाई पुरस्कार दिन्छौँ।
है। हजुर।
अनि सक्रियताको आधारमा हामी छुट्याउँछौँ, त्यहाँ मूल्याङ्कन गर्छौँ खेलकुदमा, सरसफाइमा, उहाँहरूको सक्रिय जीवनमा होइन, बोल्ने शैलीमा उहाँहरू माइकमा गएर कसले राम्ररी बोल्नुहुन्छ त्यो, अनि म्युजिकल चेयरहरू खेलाउँछौँ, त्यसमा जित्नेमा फर्स्ट सेकेन्ड अनि हाजिर जवाफ गराउँछौँ, कसले सक्रिय उत्तर दिन कोसिस गर्नुहुन्छ होइन, ती सबै कुरालाई हामी फर्स्ट सेकेन्ड थर्ड छुट्याएर हामी पुरस्कार दिने गर्छौँ।
सक्रियताको आधारमा दिँदा भयो होइन? सरसफाइको आधारमा। हजुर। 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 बोल्नुभयो। हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि त झन् साह्रो उहाँहरू झन् खुसी भएर नाच्नुहुन्छ, हामीलाई यो गराइदिनु भनेर उहाँहरूले चाहिँ बडा खुसी साथ आज हामीलाई के गराउने सर, के गराउने भनेर स्कुलमा केटाकेटीले जस्तै पो त्यहाँ गर्नुहुन्छ त।
हजुर। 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 होइन, कतिपय स्वभावहरू त बच्चा बच्ची र बुढाबुढीहरूमा मिल्छ नि त होइन?
हजुर,
उहाँहरू पनि अब दुईचोटि बच्चा हुन्छौँ भनेर भन्छौँ, त्यो कतिपय क्रियाकलापमा देखिन्छ।
हो हो हो,
मैले यो हाम्रो ज्येष्ठ नागरिकहरूको एउटा लिट्रेसी क्लास सञ्चालन गरेको थियो, त्यहाँ जाँदाखेरि आमाहरूको बिहेभियर र स्कुलमा बच्चाले देखाउने केही फरक छैन, सेम।
ए हो, फरक हुँदैन
साथी साथी जिस्किने होइन, कपी पेन्सिल लुकाइदिने, जिस्क्याउने अनि मिल्ने होइन, साथी ग्रुप बनाउने, त्यो सबै सेम हुन्छ।
हो नि त पवित्रा म्याम। हो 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 हो। अब त्यो जीवन चाहिँ के रहेछ भन्दाखेरि पहिले बाल्यकाल बालकहरूसँग ती आमा बाबुले मिल्नु पर्यो बालकै भएर।
हजुर।
अब उमेरले बुढो भइसकेपछि अब आफ्नो त्यो स्वभाव आफूमा आयो, सर्यो होइन, त्यो देखाउन थालियो।
हजुर। हजुर।
हिजो बाबुआमालाई बच्चाहरूलाई डोर्याएर हिँडियो, अब जिन्दगी उनीहरूको सहारामा हिँड्ने जिन्दगीमा पुगिँदो रहेछ।
हजुर।
यसरी जीवन चक्र घुम्दो रहेछ, तर राम्रो रहेछ।
अलिकति सर, अब त्यो मेम्बरसिप सदस्यता लिने प्रक्रिया के छ त्यहाँ?
सदस्यता लिने प्रक्रियामा उहाँहरूले चाहिँ नि म यो ज्येष्ठ नागरिकको सदस्यता बन्न चाहन्छु भनेर आफ्नो नागरिकताको प्रमाणपत्र र त्यसको एक प्रति फोटोकपी अनि 3 प्रति पासपोर्ट साइजको होइन फोटाहरू लिएर उहाँ आउनुपर्छ र 60 वर्ष अनिवार्य पुगेको हुनुपर्छ।
हजुर। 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 पर्छ। हजुर।
अनिवार्य 60 वर्ष पुगेको नागरिकता हेर्दाखेरि पुगेकोलाई मात्रै हामी चाहिँ त्यसको सदस्यता ग्रहण गर्छौँ। अनि त्यो 3 प्रति फोटो, 1 प्रति फोटो हामी राख्छौँ, हाम्रो रजिस्टरमा उहाँहरूको लगत राखेका छौँ।
हजुर।
अनि 2 प्रति चाहिँ उहाँहरूलाई एउटा कार्ड दिइन्छ, नेपालीमा एकापट्टि लेखेको, अर्कापट्टि अङ्ग्रेजीमा, र दुईपट्टि नै
हजुर। त्यो आउँदा जाँदा त्यो कार्ड लगाउने परिचय पत्र।
त्यो चाहिँ परिचय पत्र, त्यो चाहिँ गाडीमा जाँदा अथवा बाटोमा हिँड्दाखेरि कतै बिमारी भयो भने हस्पिटलमा होइन, अरू कतै आफ्नो परिचय चाहिँ यो कार्ड बोकेर हिँड्नु भनेर चाहिँ नि भन्ने गरेका छौँ।
हजुर। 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 हो। हजुर। अनि त्यहाँको नम्बर देखेर पनि केही इमर्जेन्सी पर्यो भने फोन गरिदिन सक्ने भयो नि त।
हो, पर्यो भने हजुर हो त, त्यस कारणले त्यो परिचय पत्र दिने गरेका छौँ।
हजुर।
र त्यो हामी कसैलाई जबरजस्ती गर्दैनौँ, पहिले त्यहाँको नियमहरू सुनाउँछौँ होइन, तपाईँ सन्तुष्ट हुनुहुन्छ भने आज लिनुहोस्, होइन तपाईँलाई बुझ्न बाँकी छ भने तपाईँ आउनुहोस्, 7 दिनपछि लिनुहोस्, चित्त बुझेन भने नलिनु।
हजुर। हजुर। हजुर।
हामीले यसरी उहाँहरूलाई राख्छौँ, कुनै कर पनि छैन। अनि सधैँ आउनुपर्छ यो जरुरी पनि छैन, भ्याउनुहुन्छ आउनुहोस्, भ्याउनु भएन तपाईँको आफ्नो परिवारलाई पनि साथ समय दिनुहोस्।
सदस्य आउनुहोस्। हजुर। हजुर। शुल्क के छ सर, सदस्यता शुल्क?
जम्मा हामी 1100 रुपियाँ लिन्छौँ होइन, त्यति हो, अरू केही पनि छैन, शुल्क अरू केही तिर्नु पर्दैन।
हजुर। हजुर। आजीवन सदस्य।
आजीवन सदस्य भएपछि सकियो।
हजुर।
अब अहिले चाहिँ हामीले अस्ति 2081देखि एउटा नयाँ कोष खडा गऱ्यौँ नि त। मैले के फिल गरेँ भने अब हस्पिटलमा हस्पिटलाइज भएको बिरामीहरू हुनुहुन्छ, हेर्न जान चाहनुहुन्छ, हेर्न जाने चाहिँ लगिदिने मान्छे हुँदैन।
हुँदैन। हजुर।
त्यस्तो परिस्थितिमा अनि दिवङ्गत भइसकेपछि उहाँको घरमा जाँदाखेरि के बोकेर जाने, बुढाबुढी एक्लै जान सक्नुहुन्न, अनि सँगसँगै रितै जान मन लाग्दैन, सँगसँगै कहिलेकाहीँ त्यही प्रेसर हाई भएर के भएर उहाँ घरसम्म पनि जान सक्नुहुन्न।
हो, सक्नुहुन्न। हजुर। रित्तै जान मन लाग्दैन। हजुर। हजुर।
त्यस्तो स्थितिको लागि एउटा कोष बनाऊँ भन्ने मलाई लाग्यो र हामीले ज्येष्ठ नागरिक स्वास्थ्योपचार एवं संरक्षण कोष भनेर बनायौँ।
हजुर।
त्यसको चाहिँ 500 रुपियाँ संस्थापक सदस्यता शुल्क होइन, अनि दिनको 1 रुपियाँ राखेको छौँ।
हजुर। हजुर। हजुर।
अस्ति वैशाखदेखि सुरु गरेको, अहिले असारमा त पुग्यौँ होला नि होइन, हाम्रो 60,000 भयो त्यसको न्यून पैसा।
हजुर। हजुर। दिनको 30 रुपियाँ त पर्यो एकजनाको, महिनाको 30 रुपियाँ।
दिनको एकजनाले महिनाको 30 रुपियाँ पऱ्यो, दिनको 1 रुपियाँ तपाईँ एकदम उहाँलाई सुन्यौँ, प्रजातान्त्रिक ढङ्गबाट रेकर्ड राखेको छौँ, रसिद छापेको छौँ, वर्षको 365 तिर्नुपर्छ उहाँले त्यो स्वास्थ्य कोषको लागि।
हजुर, दिनको। हजुर। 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 हजुर।
भर्खरै हामीले 4जना मानिसहरूलाई लगेर 700-800 700-800को भिटामिनहरू, फलफुलहरू यो खानुहोस् भनेर 10-15 जना गयौँ, उहाँकोमा गयौँ।
हजुर।
उहाँको यो कुरो सुनिसकेपछि उहाँ चाहिँ एकदम जाति भयो जस्तो गरी उठ्नुभयो।
हजुर। होइन, आफ्नै उमेर समूहको साथी भेट्न आउँदा होइन, त्यो उहाँहरूलाई भित्रबाट एउटा इम्पावर भए जस्तो पनि त लाग्छ।
हो, एकदम हो नि त, हो नि त पवित्र म्याम, म एकदम खुसी हुनुहुन्छ उहाँहरू।
हजुर। हजुर।
यसरी हामीले त्यो कोषलाई परिचालन गरेका छौँ।
हजुर।
अरू अब त्यहाँ कतिपय यस्तो असल व्यक्तित्वहरू पनि आउनुहुन्छ जसले यो जहिलेसम्म चलिरहन्छ यो संस्था, म बाँचुन्जेल तपाईँहरूले च्यारङ र चिनी नकिन्नु भन्ने पनि हुनुहुन्छ।
हजुर।
च्यारङ पठाइदिनुहुन्छ, चिनी पठाइदिनुहुन्छ होइन।
हजुर। अनि हजुर।
एकजना दिदी हुनुहुन्छ, सावित्रा सिग्देल नाम गरेको दिदीले त्यो पिउने पानी उहाँको आफ्नो चाहिँ त्यो पानी उत्पादन गर्ने केन्द्र रहेछ।
हजुर।
उहाँले ज्येष्ठ नागरिकलाई म चाहिँ मेरो कारखाना चलुन्जेल तपाईँहरूले पिउने पानी नकिन्नु भनेर उहाँले ढुक्कै पानी पठाइदिनुहुन्छ।
आमा बुवालाई। हजुर। हजुर। सहयोगी मनहरू धेरै रहेन रहेछ।
सहयोगी मनहरू भएकोहरू चाहिँ आउनुहुँदो रहेछ अनि उहाँहरूले गर्नुहुन्छ।
हजुर।
हामी धन्यवाद दिन्छौँ उहाँहरूलाई, बोलाएर हाम्रो कार्यक्रममा बोलाएर सम्मान गर्छौँ, मायाको चिनो बनाएर दिन्छौँ।
हजुर। हजुर।
अब स्थानीय निकायबाट पनि हामीलाई सहयोग भएको छ होइन।
हजुर।
त्यहाँको मेयर साहब हुनुहुन्छ उपेन्द्र कार्की, वडाध्यक्ष हुनुहुन्छ अनिल थापा।
वडाबाट नगरपालिका। हजुर।
त्यस्तै गरी हाम्रो 9 नम्बर वडामा त्यो कार्यालय छ।
हजुर।
अरू 8 नम्बरका, 7 नम्बरका, 1 नम्बरका वडाध्यक्षज्यूहरूले पनि हामीलाई मद्दत गर्नुहुन्छ होइन।
हजुर। हजुर।
स्थानीय नजिकै रहेका बोर्डिङहरूले, जस्तो अक्षरा नाम गरेको एउटा बोर्डिङ छ, अक्षराले पनि हामीलाई कहिलेकाहीँ घुम्नको लागि गाडीको सहयोग गर्नुहुन्छ, बस।
हजुर। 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 उनीहरूको गाडी दिउँसो बुवा आमालाई दिँदा भयो नि।
हजुर, अब छुट्टीको दिन अथवा दिउँसो हामीलाई केही घन्टा चाहिँ उहाँहरूको बसले सेवा दिँदाखेरि त हुन्छ, उहाँहरूले दिने गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
एकजना राधेश्याम खड्का नाम गरेको एउटा समाजसेवी व्यक्ति हुनुहुँदो रहेछ, उहाँले बनाएको एउटा बिल्डिङ, 3 तले ट्रस्टले बनेको बिल्डिङ चाहिँ ज्येष्ठ नागरिकलाई उहाँले दिनुभएको छ।
हजुर। ए, मैले यही सोध्न खोज्दै थिएँ, हजुरहरूको संरचना चाहिँ कस्तो छ, आफ्नै छ कि छैन भनेर अहिले।
ए हजुर,
हजुर।
होइन, हो, ठिक छ, ठिक छ म्याम, एकदम हामीलाई यो सोध्नै पर्ने कुरा सोध्नुभयो।
हजुर।
पहिले त यो ज्येष्ठ नागरिक सडकमा धुलामा बस्ने गर्नुहुँदो रहेछ 70-71को कालखण्डमा।
हजुर। अँ, हजुर। अँ,
पछि बुढापाकाहरू घुँडामा खाता राखेर लेखेको धुलामा बसेको देख्दा एकजना समाजसेवी राधेश्याम खड्कालाई त्यो ठिक लागेनछ, दया पलाएछ र उहाँले एउटा ऐलानी जमिनमा घर बनाउनु भएको रहेछ होइन।
हजुर। हजुर। अँ, अँ, हजुर।
लु त्यहाँ मैले एउटा घर बनाएको छु, भवन छ, त्यो भवनमा गएर बस भनेर उहाँले त्यहाँ पठाउनु भएछ।
अँ, हजुर।
अनि पछि उहाँले अरू दुई तला थपिदिनु भएछ। अहिले त 3 तले एउटा ट्रस्ट लगाएको भवन छ, त्यसलाई अलिकति मर्मत सम्भार त गर्नु जरुरी छ।
उम्, हजुर।
अब त्यो जमिन नेपाल सरकारको, त्यो भवनमा लगानी स्थानीय समाजसेवी साथीहरूले गर्नुभएको छ।
उम्, उम्,
त्यही घरमा हामी बसेको छौँ।
उम्,
गत वर्ष ती राधेश्याम खड्काज्यूसँग हाम्रो एउटा टिम गयो र हामीले अनुरोध गऱ्यौँ, यो नेपाल सरकारको जग्गा तपाईँले लगानी गर्नुभएको छ 1.25 करोड, आखिर यो अब तपाईँको यो हुँदैन, यो ज्येष्ठ नागरिकलाई दिनुहोस् भनेर मैले उहाँसँग अनुरोध गरेँ।
उम्, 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 हजुर।
हाम्रो समिति नै गएर उहाँले के के लेख्नुहुन्छ लेख्नुहोस्, म सही गर्छु भन्नुभयो।
उम्, उम्, हजुर। उम्, है।
एकैपटकमा कस्तो व्यक्ति हुनुहुँदो रहेछ।
उम्,
हामीले सुई सुई माइनेटमा लेख्यौँ, उहाँले सही गर्नुभयो।
उम्,
त्यसलाई हामीले स्थानीय निकायमा वार्डाध्यक्षबाट लग्यौँ होइन, अनि उहाँले सिफारिस लेखिदिनु भयो।
हजुर। उम्,
त्यो नगरपालिकामा लगेर मेयरको टेबलमा फाइल राखेको छौँ।
उम्, हजुर।
हामीले भनेको छौँ यो दर्ता प्रक्रियामा यो जमिन ज्येष्ठ नागरिकको नाउँमा कायम गराइदिनुहोस् र त्यो भवनको भोगाधिकार पत्र हामीलाई दिनुहोस्, ताकि हामी चाहिँ यो भवन हाम्रो हो भनेर भन्न पाऊँ, गर्व गर्न पाऊँ।
उम्, हजुर। भवन। हजुर। उम्, हजुर, अपनत्व होस्। हजुर।
र यो चाहिँ भवन यो कागेश्वरी मनोहरा काँडाघारीको एउटा गहना हो।
उम्, उम्,
हामी यसलाई चाहिँ नि नेपालको उत्कृष्ट स्थल, हजुर उत्कृष्ट स्थल बनाउँछौँ भनेर हामीले भनेको छौँ उहाँलाई, र उहाँले वचन पनि दिनुभएको छ, अलिकति छलफल गर्न दिनुहोस्, यो तपाईँहरूलाई म यो कायम गराउने वातावरण मिलाउँछु भन्नुभएको छ।
नमुना हो नि सर। हजुर, हजुर। उम्, उम्, हजुर। हजुर।
र त्यहाँ करिब करिब भयो भने त 8-9 आना जमिनमा बनेको एउटा भवन छ, हनुमानको मन्दिर पनि छ, त्यसलाई हनुमान मन्दिर भन्दा सबैले जान्दछन् होइन।
कम्पाउन्ड पनि छ। हजुर। उम्, हजुर, हजुर।
ज्येष्ठ नागरिक समाज काँडाघारी हनुमान मन्दिर भन्ने चलन पनि छ।
उम्, हजुर।
त्यसकारण त्यो संरचनामा हामी छौँ।
उम्,
अब हाम्रै हो भन्ने कुरा चाहिँ हामीले देखाउने अनुकूल चाहिँ अवसर चाहिँ पाएको छैनौँ।
अब बिस्तारो पाइन्छ।
तर अब हामीले बोर्ड राख्यौँ त्यहाँ, ज्येष्ठ नागरिक समाज काँडाघारी हनुमान मन्दिर भवन भनेर हामीले चाहिँ नि हाम्रो बोर्ड राखेको छौँ।
हजुर। अँ, हजुर। उम्, ए हजुर सर। अनि सर अब यो अलिकति हजुरकै कुरा गरौँ।
हजुर हजुर, रिटायरमेन्ट लाइफ।
75 वर्ष हुनुभयो रिटायरमेन्ट लाइफमा, अहिले ज्येष्ठ नागरिकको लागि यतिको काम गरिरहनु भएको छ, पर्सनल्ली होइन, कस्तो अनुभव भइरहेको छ हजुरलाई?
हजुर हजुर, मलाई कस्तो लाग्छ भने मैले अझै पनि काम गर्नु, अझै योभन्दा धेरै काम गर्न सक्छु भन्ने मलाई मानसिकता छ।
हजुर।
किन हामी टिचरहरू त बिहान 10 बजी क्लासमा पसेपछि 4 बजी मात्रै करिब करिब म त निस्कन्थेँ,
उम्, हजुर।
मरेर पढाउने होइन।
हजुर। उम्,
त्यो जिन्दगी अहिले मलाई त काम छैन।
उम्,
त्यो ज्येष्ठ नागरिकमा जाँदाखेरि त मैले त्यहाँको त केही समय मात्रै मैले उपयोग गर्छु। भजन गाएको बेलामा ताली ठोकेर आनन्द लिन्छु आँखा चिम्लिएर।
उम्, हजुर।
केही कार्यक्रम गर्नु पर्यो भने सर कार्यक्रम अब तपाईँको पाली भनेर मलाई जिम्मा दिनुहुन्छ।
हजुर।
त्यहाँ युवा समितिको दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चाहिँ तरिका यो हो है कार्यक्रम चलाउने भनेर सिकाउन कोसिस गर्छौँ, जानेका स्किलहरू दिन्छौँ, उहाँहरू खुसी पनि हुनुभएको छ अहिले।
उम्, उम्, उम्,
त्यसकारण अब म त गभर्मेन्टसँग के अनुरोध गर्छु भने, मिल्छ भन्न?
उम्, एकदमै, एकदमै।
हजुर, म त गभर्मेन्टसँग चाहिँ के अनुरोध गर्छु भने देशभरका ज्येष्ठ नागरिकहरूलाई यिनीहरूको अवस्था, आर्थिक अवस्था र शारीरिक अवस्थालाई हेरेर तीन भागमा विभाजन गर्नुपर्छ।
उम्,
एउटा अत्यन्त विपन्न परिवारका ज्येष्ठ नागरिकहरूलाई घाँस बाँस कपासको जिम्मा राज्यले लिनुपर्छ।
हजुर। हो।
त्यो उहाँहरूले पाउने पैसा दिने कि नदिने, पकेट खर्च दिए हुन्छ, 4000 नदिए हुन्छ,
हजुर, हजुर। जिम्मा लिएपछि त भइहाल्यो नि।
जिम्मा लिएपछि एउटा मेरो माग होइन।
हजुर। उम्, हजुर, हजुर।
आज चाहिँ नि त्यस्तो ज्येष्ठ नागरिकहरू गाउँ गाउँमा स्थिति अत्यन्त भयावह छ, यहाँहरू आफै त्यसमा लाग्नुभयो।
उम्, एकदमै सर, धेरै नै धेरै। हजुर।
अब दोस्रो हामी जस्तो पेन्सन होल्डर अनि छोराछोरीहरू अलिकति विदेशमा गएर कमाउने पठाउने जो मध्यमवर्गीय परिवारका मान्छेहरू छन्, हामीलाई एउटा क्याटेगोरीमा राख्नुपर्छ होइन।
उम्, उम्, हजुर। हजुर। उम्, उम्, हजुर।
म त 75 वर्षको भएँ, 60 वर्ष पुगेपछि रिटायर भएको त्यो त यङ हुन्छ, मै त अहिले चाहिँ नि केही गर्न सक्छु भन्ने छु भने उहाँ चाहिँ त्यस्तो मान्छेलाई राज्यले चाहिँ भोलिन्टियर सर्भिसमा लगाउनुपर्छ।
एकदमै यो योग नै देखिन्छ, गरिरहनु भएको छ।
हामीलाई दिउँसो एक दुई कप चाय दिए भयो, हामी खाँदै खाँदा पनि हामी 10 रुपियाँको यसो चना चिउरा खान्छौँ होला अथवा के के तातो के खान्छौँ होला, हामीले भोलिन्टियर सर्भिसमा आए हुन्छ राज्यले।
हजुर। हजुर।
त्यस पछाडि तेस्रो किसिमका मान्छे, अब त्यस्तो हामीलाई चाहिँ कुनै एउटा ठुलो प्लेटफर्म बनाउनु, भवनहरू बनाउनु, त्यहाँ लानु, काममा लगाउनु, राज्यको चाहिँ सहयोग गर्छौँ, हामीलाई चाहिँ त्यहीँ यसो चाहिँ पकाउने खाने मान्छे राखिदिने हो भनेदेखि हामी देशको लागि केही योगदान दिन सक्छौँ एक खालको।
हजुर। हजुर। हजुर।
अब अर्को खालको उच्च परिवारका, सम्भ्रान्त परिवारका जो काम गर्न चाहनुहुन्न उहाँहरूलाई ज्येष्ठ नागरिकका घरहरू बनाइदिने, पैसा तिरेर पेइङ म्यानेज गरिदिनु उहाँहरूलाई।
हजुर। हजुर।
यसरी तीन खालका मान्छेलाई, गरिब र घरमा हिंसाबाट पीडित भएका छोरा बुहारीहरूसँग बाबुआमा बोल्न सक्दैनन्, अब छोरी ज्वाइँहरूले पनि गर्दा हुन्छ, तर ज्वाइँ कहाँ छ, छोरीको अवस्था के छ, उनका आफ्नै बालबच्चा हुन्छन्, शिक्षा दीक्षा दिने कुरा आदि इत्यादि।
पीडित। हजुर। हुन्छ। के छ? अनि हजुर। हजुर।
त्यो कुराले गर्दाखेरि र झन् साह्रो अहिले त अब भन्नु चाहिँ यो मोबाइलको र टेलिभिजनको कुराले गर्दा त्यो ग्याप चाहिँ ठुलो भइसक्यो।
हजुर।
हजुरबा हजुरआमा र नाति नातिनाको अन्तर्पुस्ता ग्याप भयो।
अन्तर्पुस्ता ग्याप। हजुर।
छोराछोरीले पनि बाबुआमासँग अलिक टाढा भयो भने नाति नातिना त झन् तल कहाँ पुगे कहाँ पुगे।
धेरै नै टाढा भयो। हजुर।
त्यस्तो परिस्थितिमा अहिले राज्यले कागजमा त थुप्रै सुविधाहरू दिने भनेर लेखेको पाइन्छ, तर व्यवहार र दैनिक जीवन चाहिँ अलिक अप्ठ्यारो छ, अप्ठ्यारो छ।
हजुर। कार्यान्वयन पक्ष।
धेरै बाआमाहरू अकालमा मर्नुभएको छ, आत्महत्या गर्नुभएको छ, आत्महत्या गर्ने मानसिकताले दिग्भ्रमित भएर हिँड्नुभएको छ।
हजुर।
र म अर्को पनि के माग गर्छु भने नेपाल गभर्मेन्टसँग अब वार्ड वार्डमा, टोल टोलमा मनो परामर्शदाताहरू चाहिँ हिँड्नुपर्छ कि बा आमाहरूको अवस्था के छ।
हजुर। एकदम। हजुर।
हेर्दाखेरि डाक्टर छोरा बुहारी होलान्, तर डाक्टरका बाबुआमाको अन्तर्मनको कथा कसले जान्ने, कसले बुझ्ने?
होला नि। सुन्ने, कसले बुझ्ने।
त्यो बुझ्ने, त्यो उनका कुराहरू चाहिँ सुन्ने सुनाउने व्यक्तित्व विश्वासी मान्छेहरू चाहिँ जानु जरुरी छ, जरुरी छ।
हजुर।
नभए भविष्य अरू चाहिँ मैले चाहिँ खतरनाक देखेको छु हामी बुढाबुढीहरूको लागि।
हजुर। हजुर।
त्यसकारण राज्यले जति कागजमा लेखिएको छ त्यसलाई व्यावहारिक जीवनमा लागू गर्ने कुरामा समर्पित हुनुपर्छ।
हजुर।
अब राज्य भनेको माथि मन्त्रालय मात्रै होइन नि, अब त स्थानीय तहमा वार्ड अध्यक्षज्यू हुनुहुन्छ, अब गाउँ गाउँमै छ नि त मेयरहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरूको एउटा टिम बनाइदिनु चाहिँ नि त्यहाँ के हो भनेर उहाँहरूसँग चाहिँ सल्लाह लिने, अन्त त्यो कुराहरू खासै त्यस्तो मैले देखेको छुइनँ।
हजुर। गाउँ गाउँमै छ सरकार। हजुर। छैन।
त्यसकारण त्यो दिशातर्फ सरकारले पाइला चाल्न जरुरी छ।
हजुर।
अब सबै छोराछोरी जति अरब र अस्ट्रेलिया, युरोप चाहिँ अमेरिका, सबै बुढाबुढी अपाङ्गहरू देशमा, अब तिनको रक्षा कसले गर्ने?
हजुर। अनि कसले गर्ने?
राज्यले त दायित्व लिनुपर्छ भन्ने लाग्छ, त्यो हो होइन।
हजुर। हजुर।
अब त्यस कारणले अब सामूहिक आवासको व्यवस्था राज्यले यथाशीघ्र गर्नुपर्छ।
हजुर।
कुनै ती सामूहिक आवास निःशुल्क, कुनै पैसा तिर्ने, पेमेन्ट गरेर बस्न पाउने, त्यहीँ चाहिँ खाने चाँजो हुन्छ, त्यहीँ डक्टरहरू हुन्छ।
हजुर।
र अर्को चाहिँ नि महत्त्वपूर्ण कुरो चाहिँ के रह्यो भने जुन सामाजिक सुरक्षा भत्ता भनेर दिइएको छ, त्यो जो जहाँ बुढो पाको बस्छ, बुढाबुढी बस्नुहुन्छ, त्यो त्यहीँ उपलब्ध गराउनुपर्छ त्यहाँको स्थानीय सरकारले।
हजुर। हजुर। हजुर।
एकछिन मान्नुहोस्, भोजपुरको बाबाआमा काठमाडौँ आउनुभयो छोराछोरीको कारणले, अब उहाँको जनसङ्ख्या उहाँ छ, त्यो नसारे यहाँ दिँदै दिनुहुन्न, त्यो सारेर आउनु त्यो बुढो बुढी सक्दै सक्दैनन्।
अँ। हो। दिँदैन। हजुर।
अब त कम्प्युटर प्रणाली छ, त्यसको नाउँको चाहिँ नि त्यो यहाँ सार्दा राज्यले सार्दा हुन्छ होला नि,
हजुर। किन नहुनु, त्यो त बैङ्किङ सिस्टमले गर्ने कुरा होइन।
सिस्टमले गर्ने कुरा हो नि।
हजुर।
जस्तो म पेन्सन होल्डर, म झापाबाट पेन्सन खाने मान्छे, तर मेरो त्यो नम्बर देखाएपछि अहिले म त्यो सानो टिमेबाटै लिन्छु त हुन्छ नि।
अनि हजुर। हजुर। व्यक्ति त्यही त हो, उताबाट लिए पनि।
व्यक्ति त्यही हो, मेरो डकुमेन्ट्सहरू हुन्छ।
छ। हजुर।
त्यसकारण यो ज्येष्ठ नागरिकहरूलाई पनि सामाजिक सुरक्षा भत्ता जो जहाँ छ त्यहीँबाट दिनु पर्यो, नम्बर एक।
हजुर।
दोस्रो, जुन एउटा बिमा गरिदिएको छ 70 प्लसकालाई, 70 वर्षभन्दा माथिकालाई निःशुल्क भनेको छ नि, सुन्नु त, त्यो निःशुल्क भनेर मात्रै हुन्छ, मैले त्यो निःशुल्क उपयोग गर्न सक्दिनँ।
हजुर। हजुर। सकिँदैन।
जे मैले दबाई खाने भनेर डक्टरले लेखेको छ, नेपाल सरकारले दिएको दबाई छँदै छैन, छँदै छैन।
छँदै छैन। हजुर।
अनि मेरो अपरेसन गर्नु पर्यो, अहिले मेरो दुइटै मोती आँखाको मोतीबिन्दुको अपरेसन गर्नु भनेको छ।
हजुर।
अब त्यो उसबाट जाउँ न त, त्यो बिमाबाट जाउँ भन्दा मेरो पालै आउँदैन।
बिमाबाट आउँदैन।
अनि मैले अर्कोबाट जाउँ भन्दा मेरो पैसा चाहिँ थुप्रो लाग्छ।
लाग्छ।
अब हाम्रो पैसा चाहिँ औषधिमै हामी धेरै खर्च गर्छौँ हाम्रो शरीरको लागि, होइन,
हजुर। हो। स्वास्थ्य सुविधामा धेरै खर्च भइरहेको छ।
स्वास्थ्य सुविधामा धेरै खर्च हुन्छ। त्यस कारण त्यो बिमालाई पनि सरलीकरण र ज्येष्ठ नागरिक मैत्री कार्यालयहरू हुनु पर्यो क्या, स्वास्थ्यमा, ब्याङ्कमा, होइन, हस्पिटलमा, त्यहाँबाट चाहिँ त्यस पछाडि अरू अरू कहाँ कहाँ निकायहरू चाहिँ बसमा सुविधा भनेको छ नि ज्येष्ठ नागरिकलाई, त्यहाँ ज्येष्ठ नागरिकको भनेर लेखेको छ, तर एउटा युवक बसेको हुन्छ टन्न निधाएर, ए बाबु उठ न भाइ भनेर भन्यो भने यत्रो आँखा भर्काएर हेर्छ।
हजुर। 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 हो। अँ। हजुर। हो।
कोही कोही त सज्जन हुन्छन्, खास गरी छोराहरूभन्दा छोरीहरूले चाहिँ छिटो छोडिदिनुहुन्छ, छोरीहरूले छोड्नुहुन्छ, हामी त अनुभव गर्दैछौँ नि।
छोडिदिनुहुन्छ सहजै। हो। भावना है, इमोसन। हजुर। हजुर।
अनि के भन्छ त्यो निधाइराखेको केटो अथवा त्यो बलियो न बलियो, म बिमारी छु भन्छ।
हजुर।
अब सुन्नु त तपाईँहरूलाई थाहा छैन, 70+ भइसकेपछि यी खुट्टा करकर खाँदो रहेछन्।
हजुर।
हामी त दिनभरि पढाएर चक घोटेर उभिएर पढाउने मान्छे हो नि, धुलो खाएको उभिएर पढाउने हो नि, हाम्रोमा चेयर हुँदैन थियो नि त।
चकको धुलो खाएर। हो।
कहिलेकाहीँ अडेस लाग्नु पऱ्यो भने विद्यार्थीको डेस्कको छेउमा गएर यसो भित्ता हुँदै यसो ढसिएर, अहिले हाम्रो खुट्टा करकरी खान्छ।
गएर कहिले कक्षाकै भित्तामा। हजुर।
अब गाडीमा हिँड्दाखेरि करकर खुट्टा खाएको हुन्छ।
हजुर।
अब ज्येष्ठ नागरिक भनेर बल्ल दुईवटा सिट त राखिदिएको छ, त छोड्दै छोड्दैन।
हजुर।
न राज्यले त्यसलाई अलि व्यवस्थित गरिदिएको छ, न त्यो कन्डक्टरले चाहिँ ए उठ बा आउनुभयो भन्छ, कसैले पनि वास्ता गर्दैन।
हजुर। दिन्छ।
र यो म इन्डिया हामी तीर्थ गर्न जाँदाखेरि इन्डिया कुरुक्षेत्र जाँदा त्यो कुरुक्षेत्रमा के रहेछ, भारतको त्यो कुन राज्य हो, हरियाणा पन्जाब कुन राज्य हो, त्यहाँका बुढाबुढीहरूलाई बसमा 50% डिस्काउन्ट रहेछ, होइन।
हजुर। हजुर।
त्यो टिकट काट्न जाँदाखेरि अरू चाहिँ त्यहाँबाट जहाँ जाने हो त्यहाँ चण्डीगढ जाँदा जति तिर्छन् मैले पनि त्यति नै दिँदाखेरि उसले भने तिमी कहाँको, म नेपालको, तिमीलाई हुँदैन भनेर मलाई फुल भाडा लियो, होइन।
हजुर। हुँदैन। हजुर।
अब हाम्रोमा त त्यस्तो छैन, हाम्रोमा छैन।
सिस्टम छैन। हजुर।
अहिले चाहिँ हाइवेमा गएका गाडीहरूले कुनै गाडीले पनि ज्येष्ठ नागरिकलाई दिँदैन।
छुट दिँदैन। छोटो दूरीमा यहाँ कार्ड देखायो भने।
यहीँ काठमाडौँमा यतिसम्म चाहिँ 5 रुपियाँ चाहिँ छुट चाहिँ काठमाडौँमा छ, अन्यथा नेपालमा काहीँ पनि छैन ज्येष्ठ नागरिकलाई।
हजुर।
म झापाको मान्छे, झापा गएपछि गऱ्यो भने बाबै यो गाडी त्यसै चल्छ, पेट्रोल कहाँबाट ल्याउनु, पानीले चल्छ, बाबै पैसा थप भन्छ।
पानीले चल्दैन।
अन्त अब बोल्नुभन्दा बरु थप्नु बेस।
हजुर।
यस्तो छ देशमा। अब कसैले पनि त्यो कागजमा बनाएका कानुनहरूलाई लागू गर्नु, कार्यान्वयन गर्ने कुरामा, त्यो ज्येष्ठ नागरिक मैत्री बनाउने कुरामा कहीँ पनि छैन।
हजुर। छैन।
मैले ब्याङ्कमा गएँ कहिले उता माछापुच्छ्रेमा यो नेपाल ब्याङ्कमा जाँदाखेरि ज्येष्ठ नागरिकहरूलाई अलिक सुविधा दिनुहोस् न पहिलो प्राथमिकता भन्दा, अब छैन व्यवस्था, अब यो हाम्रो चाहिँ यो माथिबाट आउने हो भन्छ।
हजुर।
अनि अब 14-15 जना पछि लाइनमा उभिनु पर्यो, के गर्नु, अब बोल्ने कुरा आउँदैन, त्यो ब्याङ्कमा झन् साह्रो।
हजुर। अनि भएन। हजुर।
त्यसकारण अब सरकार छैन भनौँ, सरकार छ, सरकार छ भनौँ, त्यो सरकार आफैलाई टिक्ने र ढाल्ने लडाइँमा मात्रै छन्।
छ। हजुर।
जनताको सुरक्षाको लागि नीति त बनाइदिएकै छ अलिक धेरै धेर थोर, तर कार्यान्वयन पाटोमा छैन, केही पनि छैन यस्तो लाग्छ।
हजुर। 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 छैन। हजुर।
के गर्नुहुन्छ र?
हजुर सर।
हजुर
सर, अब रिटायरमेन्ट एज हजुरको होइन, अब अहिले 75मा काम गरिरहनु भएको छ।
हजुर हो, हजुर हो,
हजुरको अब प्रधान अध्यापक भएर त्यहाँबाट रिटायर हुनुभयो झापाको स्कुलबाट।
हजुर हो। अब झापाको एउटा स्कुल, हाई स्कुलबाट हेडमास्टरबाट।
हजुर, हाई स्कुल चलाउँदाखेरिको अनुभव, त्यसको व्यवस्थापनको कुराहरू, पढाउने टेक्निकहरू, हजुर त अथाह ज्ञानको भण्डार हो नि त।
हजुर धन्यवाद त्यसो भनिदिनु भयो।
अनि राज्यले हजुरको त्यो अनुभवलाई, हजुरको त्यो ज्ञान, सिप, त्यसलाई चाहिँ लिन सकेको छ कि छैन अथवा लिने ठाउँ दिएको छ कि छैन?
हजुर। अब अहिले त म त्यहाँ अहिले पनि यो गान्धी आदर्श मावि छ त्यहाँ काँडागारीमा एउटा पुरानो स्कुल, 70 वर्ष पुरानो स्कुल, त्यसको व्यवस्थापन कमिटीमा म ऱ्यान्डमली त्यहाँले बसेर काम गर्दैछु र अलिकति शिक्षित समूहसँग मेरो चाहिँ नि अन्तर्क्रिया चल्छ, अलिकति मेरो स्पेस छ होइन।
हजुर। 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 अलिकति पनि ठाउँ पाउनु भएको रहेछ। हजुर। हजुर।
त्यस कारण त्यहाँ अब 90 जना टिचर हुनुहुन्छ, 2200 जना विद्यार्थीहरू छन्, त्यहाँ समितिको मिटिङ हुन्छ, टिचरहरूसँग अन्तर्क्रिया गर्छौँ।
हजुर। हजुर।
भर्खरै एसईई पास गरे भाइ बहिनीलाई हामी चाहिँ बधाई ज्ञापन गर्न गयौँ।
हजुर।
मेरो त त्यहाँ छ अलिअलि यसो बस्ने ठाउँ, साहित्यिक कार्यक्रमहरूमा, कविता गोष्ठीहरूमा कहिलेकाहीँ म यसो चाहिँ साहित्य मनोहरा के कागेश्वरी मनोहरा साहित्य समाज भन्ने छ, त्यहाँ जान्छु, यसो कविहरूका कविताहरू श्रवण गर्छु।
हजुर। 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 मनोहरा। हजुर। हजुर।
तर म जत्तिकै सबैले अवसर पाउनु भएको छैन नि, होइन?
हजुर।
तर म अहिले पनि त्यतिले पनि सन्तुष्ट छैन।
हजुर।
कहिलेकाहीँ म निराश हुन्छु।
हो।
किन निराश हुन्छु भन्दा त्यो भजन गाउने कुरा त त्यो लेभलको मेरो मानसिकता हो भन्ने लाग्दैन, होइन?
हजुर। हजुर।
त्यसो हो भने आफ्नो लेभल अनुसार काम आफै गरे हुन्थ्यो भन्ने पनि एउटा तर्क आउँछ।
आउँछ। हजुर।
तर के रह्यो भने त्यो वातावरण, इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ त्यहाँ, होइन?
हजुर।
त्यस कारणले म 75 वर्ष पुगेर पनि मैले अहिले जे जे जिम्मेवारी लिएको छु त्यतिमा सन्तुष्ट छुइनँ, होइन?
हजुर।
म झापैको एउटा स्कुलको अध्यक्ष थिएँ, यहीँ बसेर अध्यक्षता चलाउँदै थिएँ।
हजुर।
तर अब त्यो भौगोलिक दूरको कारणले गर्दा मैले भर्खरै हिजो मात्र रिजाइनेसन दिएर पठाइदिएँ।
हजुर। हजुर।
अहिले पनि के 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 त गर्छु, तर अझै
अझै धेरै गर्न सक्नुहुन्थ्यो।
केही अब स्थानीय सरकारहरूसँग नजिकै हातेमालो गरेर उहाँहरूले केही कुरामा संलग्न गरे, साहित्यको फाँटमा, होइन, अरू चाहिँ अनुगमनका फाँटमा, विकासका कामहरूमा हामी योगदान दिन सक्छौँ भन्ने लाग्छ। टिचर त एउटा समाजको, हिजो त हामी न्यायाधीश पनि हामी नै हुन्थ्यौँ, होइन?
हजुर।
जग्गा नाप्ने अमिन पनि हामी नै हुन्थ्यौँ, त्यसपछि गाउँघरका चाहिँ दुखीको सेवक पनि हामी नै हुन्थ्यौँ।
हजुर। हजुर।
असजिला परिस्थितिमा पनि हामीले सजिलो बनाउँथ्यौँ गाउँमा बसेर।
हजुर।
अब त्यो बानी त मनभित्र त त्यो छ, तर अब यो नयाँ ठाउँ काठमाडौँको यो ठुला ठुला बिल्डिङहरूको जङ्गलभित्र बस्दा त्यसै हराए जस्तो पनि भएको छ।
हजुर। इच्छा हुँदा हुँदै पनि कति चिज गर्न पाइनै रहेन रहेछ।
छैन छैन। र अझ यो म भन्दा चेतनाले कमजोर भएका मानिसहरूको लागि त यो ठुलो सहर त वास्तवमा एउटा बन्दीगृह रहेछ।
हजुर।
वल्लो घरको मान्छेले पल्लो घरको कुरो थाहा पाउँदैन, एउटै घरभित्र पनि वल्लो र पल्लो कोठो को छ थाहा पाउँदो रहेछ। त्यसकारण गाउँमा एउटा मानिस नयाँ आयो भने सबै गाउँभरि चाहिँ चर्चा हुन्थ्यो।
थाहा हुन्छ। हजुर।
सहरहरू भनेको चाहिँ यो मैले पनि नयाँ अनुभव हो। त्यति सहज जीवन हुँदो रहेछ सहरको।
छैन।
त्यस कारणले अब अझै केही गर्न सकिन्थ्यो, वातावरण भयो भन्ने लाग्छ।
हजुर। अनि जुन यो अहिले कस्तो छ भने रिटायरमेन्ट प्लान नहुनाले गरेर धेरै ज्येष्ठ नागरिकहरूले चाहिँ दुःख पाइरहनु भएको छ भन्ने कुरा आइरहेको छ कि धेरै मान्छेसँग म रिटायरमेन्ट पछाडि के गर्ने त होइन, अवकाश पछिको मेरो लक्ष्य के, उद्देश्य के भन्ने कुरा थाहा नपाउँदाखेरि चाहिँ अल्मलिनु भएको छ, मानसिक तनाव झेल्नु भएको छ भन्ने कुराहरू छ। हजुरले चाहिँ म यो यो काम गर्छु अथवा समाजसेवामा लाग्छु पहिले प्लान गर्नुभएको थियो कि अपरझट आइपर्यो कि?
यस्तो भयो। अब यो अहिले हजुरले भनेको कुरामा चाहिँ यो रिटायर लाइफ भइसकेपछि कतिपय कर्मचारीहरू, शिक्षकहरू चाहिँ 10 बजेपछि 9:30 भएपछि लुगा लगाएर स्कुल हिँडेको भनेर हिँडेको पनि अथवा अफिस हिँडेको भनेर हिँडेको कुरा पनि मैले सुनेको छु।
ओहो। हजुर।
यहीँ काठमाडौँमा कुनै एकजना कर्मचारी चाहिँ एक वर्षसम्म चाहिँ उहाँ अफिस गइरहनु भयो अरे रिटायर भएपछि पनि, मेरो त्यही हो जाने ठाउँ भनेर, होइन?
अँ। हो। हजुर। हजुर। हजुर।
अब अहिले पनि म मेरो थुप्रै टिचरहरू यहीँ काठमाडौँमै पनि रिटायर भएका देख्छु, त्यसै घुमिरहनु भएको छ, होइन?
हजुर।
कुनै केही जिम्मेवारी नभएपछि मान्छे यत्तिकै भौतारिएर हिँडेको छ। अब लेख्ने कुरो पनि त जान्नु पर्यो, कला, लेखन कला पनि हुनु पर्यो, होइन?
हजुर।
जे पाए त्यही लेख्छु भन्दाखेरि पनि त्यसको अर्थ रहँदैन। अर्थपूर्ण लेखाइ भयो भने त्यो लेखाइलाई मन पराउँछन्।
हो।
अब कवितै पनि लेख्ने क्षमता हुनु पर्यो, केही क्षमता हिजो पढाएको मात्रैले त अब के गर्नु र, होइन?
हजुर। हजुर।
त जिन्दगी चाहिँ वास्तवमा अब असजिलो छ कि विदेशका जस्ता ठुला ठुला राम्रा पार्कहरू भइदिएको भए त्यो पार्कमा जान्थ्यो, त्यहीँ खेल्थ्यो, त्यहीँ रमाइलो गर्थ्यो, भेटघाट हुन्थ्यो।
हजुर।
भेटघाट चौतारीहरू पनि वडा वडामा छैनन्, राम्रा पार्कहरू पनि छैनन्।
छैन।
कहीँ कहीँ पार्कहरू भयो भने पनि हिँडेर जाने बाटो छैन, त्यहाँ शौचालय पिसाब गर्ने शौचालयको ठाउँै छैन, पानी छैन।
हिँडेर जाने बाटो राम्रो ठाउँ छैन, कतै शौचालय छ, पानी छैन।
अब बुढेसकालको त चाहिँ यो दिशा पिसाबहरू त काबु बाहिरको परिस्थिति हो, रोकिँदैन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ नि हाम्रोमा चाहिँ हरेक वार्ड वार्डमा, वार्डभित्रका पनि टोल टोलमा साना साना भए पनि यस्ता चाहिँ नि होइन पार्कहरूको व्यवस्था गर्न पाए हुन्थ्यो।
हजुर।
यसो चाहिँ नि भर्खरै त्यो नदीका किनारहरूमा यो काठमाडौँतिर त यसो चाहिँ नि ट्र्याक एरियाहरू राम्रो बनाएको छ।
हजुर।
मैले भर्खरै देख्छु त्यो मनोहरा खोलाको वारिपारिपट्टि त्यहाँ राम्रो छ। यो त काठमाडौँ उपत्यकाको कहीँ एक जग्गा होइन, देशमा कहाँ त्यस्तो छ।
हो।
त्यस कारणले अब यो सबै कुराहरूको लागि अब हामीले चाहिँ राज्यले यसको योजना बनाउनुहोस्, तपाईँहरूले नि के गर्न सकिन्छ लौ न चाहिँ नि भनेर हामीलाई पनि यसो सोधेर खोजेर बोलाए पो हुन्छ।
हजुर।
अब कोही खोज्दा पनि खोज्दैन, अब सबै आफआफ्नै धुनमा राज्य कुदेका छन्, अब जनप्रतिनिधिहरू कुद्नु भएको छ, स्थानीय सरकार कुदिएको छ। अलिअलि बरु हाम्रोमा चाहिँ त्यो हाम्रो आवाजले गर्दा अब सङ्गठन हाम्रो चाहिँ त्यो हामी चाहिँ कराउँदै गर्छौँ, कराएकोले गर्दाखेरि त्यहाँ वार्ड अध्यक्षज्यूले चाहिँ स्वास्थ्य कर्मीहरू कहिलेकाहीँ प्रेसरहरू हेर्न पठाइदिनुहुन्छ, औषधिहरू पनि पठाइदिनुहुन्छ।
सङ्गठनले गर्दा पनि होला सायद। हजुर। हजुर।
अनि अलि दुई तीनपल्ट त भयो केसेस काट्ने, दारी काट्ने यस्तो पनि पठाइदिनु भयो हाम्रोमा त, होइन।
हजुर। हजुर।
त्यहाँ चाहिँ अलि हामी अलिक कराउने भएकोले गर्दाखेरि चाहिँ धकेलेकोले गर्दाखेरि।
हजुर। हजुर हजुर, अलि धेरै धकेल्नु भएको रहेछ। हजुर। हजुर।
तर त्यस्तो कहाँ छ र? त्यहाँ पनि अब चाहिँ नि अब कतिपय त्यहीँका पनि मान्छेहरू के छ भने यी बुढाहरूले यी धेर किन बोलेका, त्यहाँ आउनु, भजन गाउनु, जानु, यिनको कामै छैन भन्ने पनि छन्।
छैन, छन् छन्।
हाम्रो समाज चाहिँ कस्तो मानसिकता बनेको समाज छ भने यो अलि ठुला मान्छेहरूले उमेर गएका मानिसहरूलाई एउटा आफ्नो भोट ब्याङ्क जस्तो बनाउने अनि दास जस्तो बनाएर यसो घाँस खुवाएर अलिअलि चारो खुवाएर चराचुरुङ्गी पाले जस्तो गर्ने सोच बनाएका पनि कतिपय मान्छे हुँदो रहेछन्।
हजुर। हो, थमथम्याए जस्तो। हजुर।
तर हामी जो चाहिँ नि जिन्दगीभरि चाहिँ नि साँचो र चेतनाका कुराहरूलाई चाहिँ नि हामीले बाँड्यौँ, त्यस्तो मान्छेहरू त अलि समाज बढोस्, होइन।
शिक्षित वर्ग। हजुर। हजुर।
हामी सबै संसारमा मान्छेहरू भनेको दुई खालको मात्रै, पुरुष र स्त्री।
हजुर।
यो विभेद हुनु हुँदैन, नारी र पुरुषमा विभेद हुनु हुँदैन, रङले विभेद हुनु हुँदैन, जातले विभेद हुनु हुँदैन भन्ने भावना बोकेको मान्छेहरूको लागि चाहिँ अलि अलि असजिलै हुँदो रहेछ।
हजुर।
ज्येष्ठ नागरिक हाम्रो जुन ढङ्गले चलेको छ त्यसलाई बदल्न चाहिँ अलिक गाह्रै भइरहेको छ।
हजुर। हो। हजुर।
हामी त्यो कोसिसमा छौँ।
सर, अनि हजुरहरूले त्यहाँ अब धेरै जस्तो 443 जना सदस्य हुनुहुन्छ होइन, त्यतिका ज्येष्ठ नागरिकहरूसँग हजुरहरूको उठबस छ, सँगै काम गर्नुहुन्छ, कुराहरू सुन्नुहुन्छ।
हजुर, हुनुहुन्छ।
ज्येष्ठ नागरिकहरूको चाहिँ उहाँहरूको माग अथवा उहाँहरूको आशा होइन, दिवा सेवा केन्द्र भइसकेपछि कुनै कार्यक्रम अथवा केही टिपिकल यस्तो चाहिन्छ भनेर केही माग गर्नुभएको छ उहाँहरूको तर्फबाट?
एकदमै हामीले स्थानीय गभर्मेन्टसँग चाहिँ नि हामीलाई दैनिक 25 रुपियाँको खाजाको व्यवस्था गरिदिनुहोस् एउटा माग गरेको छौँ।
हजुर।
अनि हामीलाई चाहिँ नि चिया पकाएर दिने एउटा कोही कार्यालय सहयोगीको रूपमा त्यसको लागि या त चाहिँ नि 13 महिनाको पैसा निकासा गरिदिनुहोस्, राज्यले न्यूनतम पारिश्रमिक कति तोकेको छ त्यति दिनुहोस्, या त दरबन्दीसहित मान्छे पठाइदिनुहोस् ताकि त्यसले हामीलाई चिया पकाएर दिउन्, त्यो कोठाहरूको सफा गरून्, पूजास्थल छ, पूजा गर्ने ठाउँ छ, होइन, वरिपरि कम्पाउन्ड
हजुर। हजुर। पारिश्रमिक। हो। हजुर। पूजाको भाँडा माझ्ने। हजुर।
छ, त्यसको लागि गरी पाऊँ। अब त्यस पछाडि त अनि अब राज्यसँग त हामीले अब त्यहीँको कुराकानी गर्दाखेरि त चाहिँ त्यो जग्गा दर्ता गरेर धनी पूजा गरी पाऊँ। अनि त्यहाँ चाहिँ बस्ने सुविधाहरू अहिले बाछिटाले पानीले हानेर सबै चाहिँ भित्र हिलाम्मे बनाउँछ, त्यसलाई अलिकति सुरक्षित बनाइपाऊँ।
हजुर।
हामी चाहिँ त्यहाँ 60-70 जना मात्रै आँट्छौँ, हामीलाई पुगेको छैन, अलिकति भवन विस्तार गरिदिनुहोस् भनेर अनुरोध गरेका छौँ। पाइखाना शौचालय एउटा मात्रै थियो सुरुमा, पछि हामीले कराउँदा कराउँदा दुईवटा थपिदिनु भएको छ, त्यो राम्रो भएको छ। पानीको व्यवस्थापनको लागि, खानेपानी जोड्ने व्यवस्थाको लागि हामी अनुरोध गर्दैछौँ, होइन। स्थानीय कसै कोही कोही समाजसेवीले पिउने पानी फिल्टरहरू पनि राखिदिनु भएको छ। एकजना जापान बस्ने भाइले मैले इन्टरनेटको लागि अनुरोध गरेको थिएँ, उहाँले चाहिँ 20,000 रुपियाँ पठाइदिनु भयो र हामीले इन्टरनेट पनि त्यहाँ राखेको छौँ, ताकि त्यो भजनहरू चाहिँ त्यहाँ गरेका एक्टिभिटिजहरू विदेश विदेशसम्म पुगोस् यसो त्यसको माध्यमबाट भनेर गरेका छौँ।
हजुर। पुगोस्। हजुर।
र अहिले हाम्रो प्रमुख माग भनेको चाहिँ आम रूपमा हो भने तब यहाँ मेरो धेरै मागहरू छन्, होइन।
हजुर। हजुर।
अब राज्यलाई अघि पनि मैले यहाँसँग अनुरोध गरेँ, ज्येष्ठ नागरिक मैत्री भएको छैन, परामर्श चाहिँ केन्द्रहरू चाहिँ खोल्नुपर्छ बुढाबुढीको लागि भनेर, अनि बुढाबुढीलाई क्याटेगोराइज गराएर चाहिँ त्यो स्तर अनुसारको राज्यले व्यवस्थापन गर्नुपर्छ, त्यो पनि भने मैले।
हजुर।
र सँगसँगै चाहिँ नि अब अनि बुढाबुढीहरूलाई चाहिँ नि एउटा पत्र पत्रिकाहरूको एउटा व्यवस्था हुनु पर्यो। पढालेखा गरेका मान्छेले त पत्र पत्रिका पढ्न चाहन्छ।
पढ्न सक्नुहुन्छ। हजुर।
एउटा टेलिभिजनको व्यवस्था चाहिँ त्यहाँ राखिदियो भने महाभारतका कथाहरू, रामायणका कथाहरू चाहिँ अरू कतिपय ज्ञानवर्धक कुराहरू चाहिँ त्यसले बाआमाहरूले हेर्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
खालि हरे राम हरे राम र राधे राधे मात्रै त होइन नि जिन्दगी त, कति छ जिन्दगीमा सिक्ने कुराहरू।
होइन, अरू पनि छ, धेरै छ, धेरै छ। हजुर सर, धेरै धेरै धन्यवाद।
हजुर
हजुर हाम्रो स्टुडियोमा आउनुभयो, हजुरको अनुभवहरू हामीसँग साझा गरिदिनु भयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धेरै धेरै यहाँहरूलाई धन्यवाद। हाम्रो यो संस्थाले हाम्रो ज्येष्ठ नागरिक समाज काँडाघारीलाई सम्झिएर बोलाइदिनु भयो, यसको लागि खास गरी पवित्रमा तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ।
हजुर।
तपाईँको यो संस्था, यो स्टुडियो र यहाँका अरू सहयोगी मित्रहरूलाई पनि हामी हाम्रो संस्थाको तर्फबाट, हाम्रो समितिको अध्यक्ष लगायत सबैको तर्फबाट म चाहिँ आभार प्रकट गर्न चाहन्छु। र फेरि फेरि पनि हामी चाहिँ नि सहकार्य गर्दै देशभरका ज्येष्ठ नागरिकको जीवनलाई कसरी सफल बनाउन सकिन्छ त्यसमा हामी लागौँ।
हजुर।
एक दिन तपाईँहरू पनि ज्येष्ठ नागरिक बन्न त्यो ठाउँमा आइपुगिहाल्नुहुन्छ र पक्कै पनि यही हामी चाहिँ शुभकामना म व्यक्त गर्न चाहन्छु।
हजुर, पक्कै पनि सर। हजुर। हस् हस् हस्, धन्यवाद।
हवस् ल।
दर्शकवृन्द, आज हामीले ज्येष्ठ नागरिक समाज काँडाघारीको बारेमा कुराकानी गऱ्यौँ उहाँको वरिष्ठ सल्लाहकारसँग। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क राख्नुहोला भन्दै बिदा माग्दछु। हस्त, नमस्कार।